दर्शकवृन्द, अहिले हामी सारालिङ्क इन्टरनेसनल प्राइभेट लिमिटेडमा आएका छौँ र यहाँ पनि हामी बुझ्ने क्रममै छौँ। पछिल्लो समय विदेशमा गएर पढ्ने चलन एकदम धेरै नै बढ्दो क्रम छ र अहिले खास चाहिँ किन जाने विदेश, किन गएर पढ्ने, के छ अवस्था त्यहाँको, के के भइरहेको छ भनेर यही बारेमा नै हामी जान्ने कोसिस गरिरहेका छौँ। र सोही क्रममा आज हामी सारालिङ्क इन्टरनेसनल प्राइभेट लिमिटेडमा छौँ, कुराकानी गर्नेछौँ। आउनुहोस्। स्वागत छ म्याम हजुरलाई।
Thank you.
हजुरको शुभ नाम?
रजनी श्रेष्ठ।
हाम्रो यो सारालिङ्क इन्टरनेसनल प्राइभेट लिमिटेडमा चाहिँ कुन कुन देशमा पठाउनुहुन्छ हजुर?
हामी सारालिङ्क इन्टरनेसनल चाहिँ 2004मा इस्टाब्लिस भएको हो अनि 16 वर्ष भयो हामीले परामर्श सेवा दिँदै आइरहेको छौँ र हामीले चाहिँ विशेष गरी इन्डिया बङ्गलादेशबाट स्टार्ट गरेको थियौँ होइन। इन्डिया बङ्गलादेशमा चाहिँ अब इन्डियामा इन्जिनियरिङ पढ्न जान्थे स्टुडेन्टहरू, बिएससी नर्सिङ पढ्न जान्थे भने बङ्गलादेशमा चाहिँ एमबिबिएस बेसी स्टुडेन्टहरू जान्थे पढ्नलाई। अनि अहिले हाल हामीले चाहिँ स्टुडेन्टकै डिमान्डहरूको उसमा हेरेर अहिले अस्ट्रेलिया, युएसए, युके पनि हामीले प्रमोट गरिराखेको छौँ।
हजुर, पछिल्लो समय चाहिँ एकदम धेरै नै पढ्न जाने देश चाहिँ कुन चाहिँ देश पर्छ?
अस्ट्रेलिया नै होला अहिले त धेरै स्टुडेन्टको एट्र्याक्सन होइन, अब उनीहरूको क्रेज भनौँ न अस्ट्रेलियाप्रति नै छ होइन। धेरै स्टुडेन्टहरूको डिमान्ड चाहिँ अस्ट्रेलियै पढ्न जान खोज्छन् उनीहरू चाहिँ। युएसए पनि हो होइन, नम्बर वान स्टडी डेस्टिनेसन उनीहरूले युएसएलाई चाहिँ लिएको छ। वेयर एज the युएसएमा चाहिँ जुन एम्बेसीमा इन्टरभ्युजहरूमा चाहिँ अलिकति कम्प्लिकेसनहरू छ उनीहरूलाई होइन, भन्नाले भिजा रेट त्यति राम्रो छैन होइन। त्यो भएको हुनाले Australia is right now a very हुन्छ नि डिमान्डेड स्टडी डेस्टिनेसन।
हजुर, अस्ट्रेलियामा खास के चाहिँ त्यस्तो छ अहिले सबैजना स्टुडेन्टहरू अस्ट्रेलिया अस्ट्रेलिया भनेर नै गएका छन् र पछिल्लो समयमा चाहिँ अस्ट्रेलिया जाने क्रम एकदम धेरै नै बढेको छ, खास चाहिँ के छ त्यस्तो?
उनीहरूको एजुकेसन स्ट्यान्डर्ड अफकोर्स धेरै राम्रो एजुकेसन स्ट्यान्डर्ड छ, हाई एजुकेसन स्ट्यान्डर्ड। अनि त्यसपछि उनीहरूको फेसिलिटीमा international student can work there होइन, पार्ट टाइम जब गर्न पाउँछ 20 आवर्स पर विक होइन। अनि विकेन्ड्समा चाहिँ they can work full time. अनि त्यो पनि भयो र पोस्ट स्टडी वर्क पर्मिटहरू पनि राखेको छ अहिले, जस्तै उनीहरूको ब्याचलर सकेपछि पनि they get post study work permit and master सकेपछि पनि they get that post study work permit, जसले गर्दाखेरि they can work there होइन। त्यो भएर पनि होला अलि धेरै नै स्टुडेन्टको चाहिँ एट्र्याक्सन छ त्यतातिर।
जस्तै छ म्याम, अब हामी त नेपालबाट नै जाने हो होइन, नेपालबाट गएर अस्ट्रेलिया जाँदा त्यहाँको रीतिरिवाज, त्यहाँको बस्ने खाने, अब बस्ने व्यवस्था उहाँहरूले नै मिलाइदिनुहुन्छ कि आफै यतैबाट के गर्नुपर्छ, खासै के छ त्यहाँ, कस्तो छ?
जस्तै हामीले स्टुडेन्टको भिजा भएपछि उनीहरूको एकोमोडेसन र एयरपोर्ट पिकअप चाहिँ हामीले चाहिँ व्यवस्था गरिदिन्छौँ होइन। समटाइम्स के हुन्छ भने अहिले नेपालीहरूको जुन जाने क्रम बढ्दै भएको हुनाले कुनै न कुनै स्टुडेन्टको चाहिँ आफ्नो रिलेटिभ्स कोही त्यहाँ भइराखेको हुँदा चाहिँ समटाइम्स स्टुडेन्ट्सहरूले चाहिँ के भन्छ भने they have their relatives there, अब दाइ दिदी कजन्सहरू, so they want to go and stay with them होइन। त्यस्तो क्रममा चाहिँ it's okay होइन। अदरवाइज हामीले चाहिँ पुरै कम्प्लिट उनीहरूलाई सर्भिस दिन्छौँ, एयरपोर्ट पिकअप, एकोमोडेसन, बुकिङ सबै यहीँबाट गरेर पठाउँछौँ हामीहरू। हजुर।
Okay, thank you so much. र अन्त्यमा चाहिँ यो सारालिङ्क इन्टरनेसनल प्राइभेट लिमिटेडबाट चाहिँ स्टुडेन्टहरू बाहिर किन जाने र अब बाहिर पढ्न जाने स्टुडेन्टहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
स्टुडेन्टहरू जुन छ अहिलेको त नयाँ जेनेरेसनमा एउटा ट्रेन्डै बसिसकेको छ होइन। After +2 they want to go abroad होइन। एउटा त इन्टरनेसनल डिग्रीको यो एउटा विशेषता पनि होला र they get a international exposure also, which is a good thing. उनीहरूको करियर डेभलपमेन्टमा धेरै राम्रो पनि यसले रोल खेल्छ होइन। जति नेपालको स्टडी पनि धेरै राम्रो छ होइन, तर उनीहरूले I think international exposure जुन चाहिन्छ उनीहरूलाई, त्यो कारणले पनि उनीहरू बाहिर विदेशमा गएको हुनसक्छ होइन। र it's good, they are getting a good degree, they are getting a good knowledge होइन, स्किलफुल नलेज होइन, र इन्डिपेन्डेन्ट, बाहिर जाँदा चाहिँ एउटा चाहिँ इन्डिपेन्डेन्ट पनि हुन्छ बच्चाहरू होइन, सेल्फ डिसिजन मेकिङ हुन्छ होइन, केही राम्रै कुरा सिकेर आउँछ बच्चाहरूले। र म के भन्न चाहन्छु भने स्टुडेन्टहरूलाई के अरे पढ्न बाहिर गए तापनि आफ्नो देशलाई पनि होइन उत्तिकै माया गर्नु पर्यो र आफ्नो देशलाई पनि जुन पढेर आएर जुन नलेज लिएर आउँछ नि त्यो चाहिँ आफ्नो देशमा युटिलाइज गरेर नेसनल डेभलपमेन्टमा पनि सहयोग पुर्याउनु पर्यो भन्न चाहन्छु।
Thank you so much ma'am.
Thank you, thank you ma'am.